अब समाचार विस्तारमा। शिवरात्रिको अवसरमा गलेश्वर आश्रम देवघाट धाममा यही माघ 21 गतेदेखि फागुन 2 गतेसम्म धन धान्याञ्चल ज्ञान महायज्ञ विराट महायज्ञ हुने भएको छ। ज्ञान महायज्ञको तयारीका लागि विभिन्न कार्यहरू थालनी गरिएको शनिबार नारायणगढमा पत्रकार सम्मेलन गरी जानकारी दिइएको छ। पवित्र धार्मिक तीर्थस्थल देवघाट धाममा मल्लकालीन संस्कृति झल्काउने गरी नर्मदेश्वर महादेव मन्दिर निर्माण समेत गरिएको पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। करिब 9 करोड रुपियाँको लागतको गलेश्वर आश्रम परिसरमा मन्दिर निर्माण गरिएको हो। देवघाट क्षेत्रमा पूजा गर्नका लागि ठूलो मन्दिर नभएको भक्तजनको गुनासोपछि मन्दिर निर्माण गरिएको गलेश्वर आश्रम देवघाट धामका पीठाधीश स्वामी आत्मानन्द गिरिजी महाराजले जानकारी दिनुभएको छ। साथै उहाँले चितवन, तनहुँ र नवलपरासीको सङ्गम स्थलमा पर्ने देवघाट धाममा सो मन्दिर निर्माण गर्न 6 वर्ष लागेको बताउनु भएको हो। शिवरात्रिको पावन अवसरमा गलेश्वर आश्रम देवघाट धाममा विविध धार्मिक अनुष्ठानको साथै 108 नर्मदेश्वर शिवलिङ्ग सहित शिव पञ्चायन भगवानको प्राण प्रतिष्ठा एवं नवनिर्मित विशाल शिव मन्दिर र धर्मशालाको समुद्घाटनको कार्यक्रम समेत रहेको छ। सो महायज्ञमा अतिरुद्री लक्ष्य हवन, 108 श्रीमद् भागवत महापुराण, शिवपुराण लगायत अनुष्ठानका कार्यक्रमहरू आयोजना गर्न लागि महायज्ञ आयोजक मूल समितिका महासचिव डाक्टर गुरुप्रसाद सुवेदीले जानकारी दिनुभएको छ। महायज्ञबाट सङ्कलन भएको रकम गलेश्वर आश्रमले निर्दिष्ट गरेका वेद वेदाङ्ग विद्यालयको स्तर उन्नति, स्थायी अन्न क्षेत्रको सुदृढीकरण, अतिवृद्ध वृद्धाहरूको सेवा केन्द्र स्थापना, देवघाट धाम धर्मार्थ अस्पतालको सेवा विस्तार र नवनिर्मित शिवालय मन्दिरको नित्य पूजा गर्न कोषको स्थापना गर्ने कार्यको लागि आश्रमलाई हस्तान्तरण गरिने पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। यसैबीच गलेश्वर आश्रममा हुने धन धान्याञ्चल विराट महायज्ञको प्रचार प्रसारको लागि गैडाकोट 1मा पौष 10 गते एक दिवसीय दिव्य आध्यात्मिक प्रवचन कार्यक्रम आयोजना गरिएको पनि जानकारी दिइएको छ। देवघाट क्षेत्र विकास समितिले गलेश्वर आश्रम चोकदेखि आश्रमसम्मको ढलान गर्ने काम सुरु गरेको छ। सो ढलान गर्ने कार्य 15 दिनभित्रमा सम्पन्न गर्ने लक्ष्य राखेको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेलले बताउनु भएको छ। देवघाट धामको विकासका लागि योजना र गुरु योजना निर्माण गरी विभिन्न कार्यहरू गरिरहेको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेलले बताउनु भएको हो। धार्मिक क्षेत्रको रूपमा परिचित रहेको देवघाट क्षेत्रमा एकै किसिमका कुटी कल्पवास निर्माण गरिने कार्यको थालनी समेत भएको छ। साथै अहिलेसम्म कल्पवास निर्माण 4वटा कल्पवास निर्माण भएको र 50वटा निर्माणको लक्ष्य लिएको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष पौडेलले जानकारी दिनुभएको छ। सरकारले यही महिनाभित्र थप 6 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम विस्तार गर्ने भएको छ। भोजपुर, खोटाङ, रामेछाप, रुकुम पूर्व, रुकुम पश्चिम र महोत्तरीमा सरकारले बीमा कार्यक्रम विस्तार गर्न लागेको स्वास्थ्य मन्त्रालय अन्तर्गतको सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिका कार्यकारी निर्देशक डाक्टर गुणराज लोहनीले बताउनु भएको छ। यो सँगै बीमा कार्यक्रम लागू हुने जिल्लाको संख्या 28 पुग्नेछ। बीमा कार्यक्रम सुरु गर्न ती जिल्लामा दर्ता प्रक्रिया लगायत तयारी भइरहेको डाक्टर लोहनीले जानकारी दिनुभएको छ। सरकारले गत असोज महिनामा बर्दिया, सुर्खेत, रोल्पा, सिन्धुली, सोलुखुम्बु, झापा र सुनसरीमा कार्यक्रम विस्तार गरेको थियो। बाँकी जिल्लामा प्रत्येक 3 र 3 महिनाको अन्तरमा बीमा कार्यक्रम लैजाने समितिले जनाएको छ। सेवा लिनका लागि नागरिकले जिल्लास्थित सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिमा सदस्य बन्नुपर्ने प्रावधान रहेको छ। सदस्य बनेपछि एउटा परिवारले एक वर्षका लागि 2500 रुपियाँ बीमा शुल्क तिर्नुपर्छ। परिवार संख्या 5 जना भन्दा बढी भए प्रति व्यक्ति 425 रुपियाँका दरले बुझाइएको शुल्कबाट बीमितले बढीमा 50,000 रुपियाँसम्मको औषधि उपचार सुविधा पाउने मन्त्रालयले जनाएको छ। यातायात व्यवस्था विभागले आगामी चैतदेखि 20 वर्ष आयु पार गरिसकेका सबै सार्वजनिक सवारीलाई देशैभर गुड्न नदिने गरी प्रतिबन्ध लगाउने भएको छ। इलेक्ट्रिक र ग्यास टेम्पो र माइक्रोको हकमा भने यो प्रतिबन्ध लागू हुने छैन। अहिले ग्रामीण सडकहरूमा 20 वर्ष पुराना सार्वजनिक सवारीको बिगबिगी रहेको छ। काठमाडौँबाट हटाइएका सवारी पनि उपत्यका बाहिर विभिन्न ग्रामीण रुटमा लगेर चलाइँदैछ। यसले ग्रामीण भेगमा चल्ने सवारीमा दुर्घटनाको जोखिम पनि बढाइरहेको छ। अब चैतबाट भने अटेर गरेर त्यस्ता गाडी गुडाइरहे व्यवसायी कारबाहीको भागीदार हुने विभागका प्रवक्ता डाक्टर टोकराज पाण्डेले बताउनु भएको छ। सरकारको निर्णयअनुसार आउँदो चैतदेखि 20 वर्ष पुराना सवारीलाई कुनै पनि रुटमा चल्ने इजाजत नदिने विभागले बताएको छ। अहिले प्रत्येक 4-4 महिनामा सार्वजनिक सवारीले रुट नवीकरण गर्नुपर्ने व्यवस्था रहेको छ। चैतपछि 20 वर्ष आयु नागेका सबै किसिमका सवारी करहरू समेत नबुझिने पाण्डेले जानकारी दिनुभएको छ। पूर्वी चितवनको बागदेवी निम्न माध्यमिक विद्यालय स्कुल जिरौनाको हाताभित्र मदिरा बिक्री हुने गरेको भेटिएको छ। अनुगमनका क्रममा विद्यालयको सटरमा मदिरा बिक्री भएको पाइएको हो। जिल्ला प्रशासन कार्यालय चितवनले गरेको बजार अनुगमनका क्रममा विद्यालयको परिसरमा विद्यालयकै सटरमा मदिरा बिक्री भएको भेटिएको जिल्ला प्रशासन कार्यालय चितवनका बजार अनुगमन अधिकृत ओम नारायण शर्माले बताउनु भएको छ। अनिता अम्गाईले सञ्चालन गर्नुभएको किराना पसलमा दर्ता बिना नै मदिरा बिक्री गरेको भेटिएको र विद्यालयका प्रिन्सिपल अर्जुन प्रसाद देवकोटालाई आगामी दिनमा यस्ता कार्य हुन नदिन र नियमित निरीक्षण गर्न आग्रह गरिएको शर्माले बताउनु भएको छ। मदिरा नराख्न आग्रह गर्दा गर्दै पनि विभिन्न कारणबाट आफूले पनि हेर्न नभएकोले गर्दा समस्या भएको र आगामी दिनमा यस्ता कार्य हुन नदिने विद्यालयका प्रिन्सिपल अर्जुन प्रसाद देवकोटाले बताउनु भएको छ। पसल सञ्चालकले भने थाहा नपाएकाले बिक्रीका लागि राखेको र आगामी दिनमा नराख्ने प्रतिबद्धता जनाएका छन्। विद्यालयको क्षेत्रबाट 300 मिटर वरिपरि मदिरा बिक्री गर्न नपाइने ऐनमा उल्लेख भए पनि विद्यालयकै सटर भाडामा लिएर मदिरा बिक्री गरेको पाइएकाले कारबाहीका लागि आन्तरिक राजस्व कार्यालय भरतपुरमा सिफारिस गरिएको शर्माको भनाइरहेको छ। यसैबीच अनुगमन टोलीले नारायणगढमा रहेको कण्डेल खाद्यान्न स्टोर्सले बिक्री गर्दै आएको खुल्ला तेलको स्याम्पल उठाएको छ। खुल्ला तेलमा खुल्ला रूपमा बिक्रीका लागि राखेको तोरीको तेलको गुणस्तर निरीक्षणका लागि स्याम्पल उठाएको जिल्ला प्रशासन कार्यालय चितवनका खाद्य निरीक्षक प्रवीण तिवारीले बताउनु भएको छ। नमस्ते समाचारमा समाचारको क्रम जारी नै छ। त्यसअघि एकैछिन विश्राम।